सलमान खान नेपाल आउँदा हेर्ने शुल्क ५ देखि २५ हजारसम्म। वाग्मतीका ६ जिल्लामा बर्डफ्लु, कृषकलाई सतर्क रहन आग्रह। कांग्रेस महानगर सभापतिको विश्वप्रकाश शर्मालाई सुझाव, तपाई पनि ज्ञानेन्द्र शाही जस्तै बन्नु। भारतबाट बिजुली किन नसक्दा उद्योगमा अघोषित लोडसेडिङ। मधेसमा विद्युत महसुल नतिर्ने 12,833 ग्राहकको लाइन काटियो। उडान धमाधम रद्द र डिले हुन थालेपछि वायु सेवा कम्पनीले भने फोन गरेर आउनुहोस्। जोरपाटी सागु सडक पिच गर्न माग गर्दै थलीमा बाटो अवरुद्ध। रुस विरुद्ध विश्वका मानिस सडकमा उत्रिन युक्रेनका राष्ट्रपतिको आग्रह। 5 दिनदेखि 90 करोड बक्यौता तिर्न 3 क्यासिनोलाई आलेको अल्टिमेटम। चीनबाट 232 मेट्रिक टन रासायनिक मल तातोपानी भित्रियो, केही दिनमै काठमाडौँ आइपुग्ने। कोरियामा नेपाली श्रमिकको प्रवेशाज्ञा 1 वर्ष थपियो, 77,000 नेपाली लाभान्वित। पर्यटन मन्त्री आले भारत भ्रमणमा जाँदै अब 14 वर्ष उमेर पुगेका विद्यार्थीले पनि एसईई दिन पाउने। मेस्सीलाई पछि पार्दै नेमार बने ली वानमा सर्वाधिक कमाउने फुटबलर। आज फेरि प्रतितोला 1100 बढ्यो सुनको मूल्य। दर्शकवृन्द नमस्कार, इन्फो खबर बुलेटिनमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। यो समाचारलाई अन्तिमसम्म हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छान्नुहोला। साथसाथै दर्शकवृन्द, तपाईहरू कुन ठाउँबाट कुन देशबाट हाम्रो यो समाचारलाई हेर्दै हुनुहुन्छ कृपया त्यो पनि कमेन्ट गर्नुहोला। र हाम्रो च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य महत्वपूर्ण जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनमा पनि क्लिक गरिदिनुहोला। अब लागौँ समाचारतर्फ। सुरुवातमा प्रसङ्ग सलमान खान टिकट शुल्क। आगामी ज्येष्ठ 14 गते बलिउड अभिनेता सलमान खान नेपाल आउँदैछन्। दबङ टुर मार्फत उनी नेपाल आउन लागेका हुन्। त्यसको व्यवस्थापन ओडिसी इन्टरटेनमेन्टले गर्दै आएका छन्। दशरथ रंगशालामा कार्यक्रमको आयोजना गरिनेछ। त्यसका लागि 5,000 देखि 25,000 सम्मको टिकट शुल्क तोकिएको छ। त्यसका लागि अनलाइन मार्फत टिकट काट्ने व्यवस्था मिलाइएको छ, जसको पहिलो टिकट संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले काटेका छन्। उनले 5,000 रुपियाँको टिकट काटेका हुन्। उनी सम्मिलित सांस्कृतिक कार्यक्रममा 4 प्रकारका टिकटको व्यवस्था गरिएको आयोजक ओडिसीले बताएको छ, जसमा 5,000, 10,000, 15,000 र 25,000 रुपियाँ टिकट तोकिएको छ। उनको कार्यक्रममा 30,000 दर्शक सहभागी हुने आयोजकले अपेक्षा गरेको छ। सलमानको चर्चित चलचित्र दबङकै नाममा उनले पछिल्लो केही वर्षदेखि विश्वका विभिन्न देशको भ्रमण गर्दै आइरहेका छन्। उनको भ्रमणमा अभिनेत्री ज्याकलिन फर्नान्डेज पनि सहभागी हुँदै आएकी छिन्। नेपालमा आयोजित कार्यक्रममा पनि दर्जन बढी भारतीय कलाकारको टिम आउने आयोजक ओडिसीले बताएको छ। दर्शकमा अब लाइन काटियो। यस सम्बन्धी प्रसङ्ग। मध्य प्रदेशमा लामो समयदेखि विद्युत महसुल नतिर्ने 12,000 भन्दा बढी ग्राहकको विद्युत लाइन काटिएको छ। विद्युत प्राधिकरण मध्य प्रदेश प्रादेशिक कार्यालय जनकपुर धामका अनुसार विद्युत उपभोग गरे पनि लामो समयसम्म विद्युत महसुल नबुझाउने 12,833 ग्राहकको विद्युत लाइन काटिएको छ। मध्य प्रदेशका 8वटै जिल्ला स्थित वितरण केन्द्रबाट खटिएको टोलीले चालु आर्थिक वर्षको 7 महिनाको अवधिमा विद्युत महसुल नबुझाउने ग्राहकको लाइन कट्टा गरी रु 64 करोड 35 लाख महसुल संकलन गरिएको विद्युत प्राधिकरण मध्य प्रदेश प्रादेशिक कार्यालयका प्रमुख मुनिन्द्र ठाकुरले बताएका छन्। लाइन कट्टा गरिएका मध्ये 9,714 जनाले पुनः लाइन जडान गरेको र त्यसबाट रु 42 करोड 92 लाख 39,190 राजस्व संकलन भएको प्रमुख ठाकुरले बताएका हुन्। विद्युत मिटर लिएर बिजुली उपभोग गर्ने तर लामो समयसम्म महसुल नबुझाउने प्रविधि बढेकाले विद्युत लाइन काट्ने अभियान चलाइएको उनको भनाइ छ। दर्शकवृन्द, अब विश्व प्रकाश शर्मा र ज्ञानेन्द्र शाहीको प्रसङ्ग। कांग्रेस महानगर सभापतिको विश्व प्रकाश शर्मालाई सुझाव, तपाई पनि ज्ञानेन्द्र शाही जस्तै बन्नु। बीपी स्मृति दिवसको अवसरमा नेपाली कंग्रेस चितवनले आयोजना गरेको कार्यकर्ता भेटघाट कार्यक्रममा कंग्रेसका महानगर सभापतिले कार्यक्रममा विश्व प्रकाश शर्मालाई राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाही जस्तै बन्न सुझाव र चुनौती दिएका छन्। उनले भने, हामी कार्यकर्ताकै साथ र सहयोगले तपाईलाई 14औं महाधिवेशनबाट सबैभन्दा बढी मत दिएर महामन्त्री बनाएका हौं। आज तपाईहरूका काम देखेर सबै कार्यकर्ता निराश बनेका छन्। यो कुरा बुझ्नुहोला। नेपाली कंग्रेसले सधैँ कार्यकर्तालाई दुःख मात्रै दिने स्थान नदिने किन, देश र राष्ट्रियताप्रति वफादार किन हुन नसकेको भन्दै चर्को आलोचना गर्दै सुझाव दिएका छन्। उक्त सभामै तपाईहरू ज्ञानेन्द्र शाहीको नाम भन्दै उनले भने, जहिले पनि शाहीले के गरे मात्र भन्नुहुन्छ, तर हरेक कुरामा ज्ञानेन्द्र शाही तपाईहरूभन्दा राम्रा छन्। तपाई ज्ञानेन्द्र शाही जस्तो भन्नुहोस्, उनले भने।
दर्शकबिन, अब उडान धमाधम रद्द। यस सम्बन्धी प्रसङ्ग। को सूचना प्रणाली तथा राडरमा आएको खराबीका कारण बिहिबार बिहानैबाट आन्तरिक तथा बाह्य दुवैतर्फका उडान प्रभावित भएका छन्, जसले गर्दा आज बिहानका लागि निर्धारित विभिन्न सेक्टरका उडान रद्द भएका छन्। यति एयरलाइन्सका अनुसार पोखरा, भैरवा र विराटनगरका लागि निर्धारित 3 उडान रद्द भइसकेको छ। अन्य उडानहरू डिले भएको छ। अहिले त्रिभुवन विमानस्थलले प्रत्येक 15 मिनटमा एक उडान वा अवतरण गर्न सकिने गरी प्रणाली चलाइरहेको छ। सामान्य अवस्थामा 2-3 मिनटकै अन्तरमा उडान अवतरण हुने गर्दछ। सञ्चार उपकरण भएको होल्डिङमा पनि लिकेज भएर प्रणालीहरूमा खराबी आएको बताइएको छ। वायु सेवा कम्पनीहरूले भन्ने जहाज उडानमा ढिलाइले उडानहरू प्रभावित भएको भन्दै यात्रुहरूलाई फोन गरेर निर्धारित समयमा मात्र विमानस्थलमा जान अनुरोध गरेका छन्। यति एयरलाइन्सले 015970 074मा फोन गर्न भनेको छ। बुद्ध एयरले उडान सम्बन्धी सबै जानकारी एपमा रहेको भन्दै त्यसमा समय हेरेर मात्र विमानस्थल जान सूचित गरेको छ। दर्शकबिन, अब बर्ड फ्लूको प्रसङ्ग। बागमती प्रदेशका 6 जिल्लामा बर्ड फ्लू देखा परेको छ। बागमती प्रदेश कृषि तथा पशुपन्छी विकास मन्त्रालय हेटौडाका अनुसार काठमाडौँ, ललितपुर, भक्तपुर, चितवन, मकवानपुर र सिन्धुपाल्चोकमा बर्ड फ्लू देखिएको हो। मन्त्रालयका सचिव डाक्टर शरण कुमार पाण्डेका अनुसार माघ 16 गतेदेखि हालसम्म संक्रमण देखिएको हो। हालसम्म बर्ड फ्लू रोग संक्रमण देखिएको स्थानहरूमा 58,261 पन्छी, 22,034वटा अन्डा र 11,439 केजी दाना सुरक्षित तवरबाट नष्ट गरिएको छ। संक्रमण देखिएको स्थानबाट रोग अन्यत्र फैलिन नदिन नमुना संकलन र निगरानीका कार्यहरू हामीले सञ्चालन गरिरहेका छौँ, सचिव पाण्डेले भने। बर्ड फ्लूका कारण हालसम्म करिब 3 करोड रुपियाँ बराबरको क्षति भएको अनुमान मन्त्रालयले गरेको छ। दर्शकबिन, अब भ्लोदिमिर जेलेन्स्कीको प्रसङ्ग। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले युद्धको विरुद्ध विश्वभरका मानिसलाई सडकमा उत्रिन अपिल गरेका छन्। रुसले आफ्नो देशमा आक्रमण गरेको एक महिना पुगेको दिनमा राष्ट्रपति जेलेन्स्कीले विश्वभरका मानिसलाई सडकमा उत्रिएर उनको देशप्रति समर्थन जनाउन आग्रह गरेका हुन्। आफ्नो दैनिक सम्बोधनका क्रममा केही बेर अंग्रेजीमा बोल्दै उनले मानिसहरूलाई युक्रेनी प्रतीक लिएर आउन भनेका छन्। तपाईहरू आफ्ना सहरका चोक तथा सडकमा आउनुहोस्, देखिनुहोस् र सुनिनुहोस्। मानिसको जीवनको महत्व छ, स्वतन्त्रताको महत्व छ, शान्तिको महत्व छ अनि युक्रेनको महत्व छ भनेर बोल्नुहोस्। उनले भने, मार्च 24मा युद्ध रोक्न चाहने सबैजना एकीकृत हुनुहोस्। उनले युक्रेनमा रुसले स्वतन्त्रता विरुद्ध युद्ध छेडिरहेको पनि बताएका छन्। रुसको निर्मम र मुडे बललाई संसारले रोक्नुपर्ने उनले बताए। दर्शकबिन, अब लोडसेडिङको प्रसङ्ग। भारतबाट बिजुली किन्नका लागि नेपालले प्रतिस्पर्धा गर्न नसक्दा मंगलबार रातिदेखि उद्योगहरूमा अघोषित लोडसेडिङ सुरु भएको छ। रुस युक्रेन युद्धका कारण महँगिएको भारतीय ऊर्जा बजारबाट बोल कबोल मार्फत बिजुली किन्न नसकेपछि नेपाल विद्युत प्राधिकरणले औद्योगिक ग्राहकतर्फको आपूर्ति कटौती गरेको हो। बुधबार भारतबाट करिब 1 घण्टा मात्रै बिजुली आएकोमा बिहिबार पनि 3 घण्टा मात्रै आपूर्ति हुने प्राधिकरणले बताएको छ। वर्षायाममा नेपालभित्रै उत्पादित बिजुली खेर जाने भए पनि सुखयाममा भने भारतबाट नै आयात गर्नुपर्ने अवस्था छ। अहिले नेपालले अपुग बिजुली भारतीय कम्पनी एनटीपीसी विद्युत व्यापार निगम एनभीभीएन मार्फत इन्डियन इनर्जी एक्सचेन्ज आईईएक्सबाट किनिरहेको छ। अहिले भारतमा बिजुली निकै महँगिएको र नेपालको कबोलेको रकमभन्दा बढी मूल्य पुगेपछि बुधबार पर्याप्त बिजुली नपाएको कार्यकारी निर्देशक घिसिङले बताएका छन्। यद्यपि बिहिबार रातिबाट उद्योगहरूमा पर्याप्त बिजुली आपूर्ति हुने उनको भनाइ छ। दर्शकबिन, अब बाटो अवरुद्ध यस सम्बन्धी प्रसङ्ग। जोरपाटी साँखु सडक खण्ड कालोपत्री पिच गर्न माग गर्दै थलीका बासिन्दाले सडक अवरुद्ध पारेका छन्। घाम लाग्दा धुलो र पानी पर्दा हिलोको कारण सास्ती खेप्दै आएका स्थानीयले सडक कालोपत्री गर्न माग गर्दै आज बिहानैदेखि सडक अवरुद्ध पारेका हुन्। उनीहरूले सडकमा बाँसका भाटा तेर्साएका छन्। त्यसैले थली सडक खण्डमा सञ्चालन हुने सबै सवारी साधनहरूलाई जोरपाटी सुन्दरी जल हुँदै आउने जाने व्यवस्था मिलाइएको छ। त्यसैगरी ललितपुरको सात दोबाटो चापागाउँ सडक खण्डमा पनि स्थानीयले यातायात आवागमन अवरुद्ध पारेका छन्। सडक कालोपत्रे गर्न माग गर्दै स्थानीय सो सडक खण्ड अवरुद्ध पारेको आज लगातार तेस्रो दिन हो। चिबहाल र सुनाकोठीमा बाँसका भाटा तेर्स्याएर स्थानीयले सडक बन्द गराउँदा सवारी आवागमन प्रभावित भएको छ। ठेकेदारले सडक मर्मत कार्य सुरु गरे तापनि मर्मत पूर्ण रूपले नसकिएसम्म सवारी साधन चल्न नदिने स्थानीयले बताएका छन्। दर्शकबिन, अब कोरिया प्रवेशाज्ञा थप यस सम्बन्धी प्रसङ्ग।
EPS मार्फत दक्षिण कोरिया आश्रम गरिरहेका नेपाली सहित प्रवासी श्रमिकको प्रवेशाज्ञा अवधि 1 वर्ष थप हुने भएको छ। कोरोना महामारीका कारण कोरियामा प्रवासी श्रमिक भित्राउने रोकिएको प्रक्रिया पुनः सुचारू भए पनि विभिन्न कारण सहज नभएपछि यही काम गरिरहेका मजदुरको प्रवेशाज्ञा 1 वर्ष थप हुने भएको हो। दक्षिण कोरिया सरकारले यहाँ श्रम गरिरहेका मध्ये सन् 2022 अप्रिल 13 देखि डिसेम्बर अन्तिमसम्ममा प्रवेशाज्ञा सकिन लागेका नेपाली सहित सम्पूर्ण प्रवासी श्रमिकको प्रवेशाज्ञा 1 वर्ष थप गरेको हो। निर्णयअनुसार EPS प्रक्रिया मार्फत दक्षिण कोरिया IE प्रवेशाज्ञामा श्रम गरी प्रवेशाज्ञा सकिन लागेकाले 1 वर्ष थप प्रवेशाज्ञा पाउनेछन्। दर्शकबिन, अब प्रेम आलेको प्रसङ्ग। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले 3 क्यासिनोलाई 5 दिनभित्र 90.5 करोड बक्यौता बुझाउन अल्टिमेटम दिएका छन्। पटक पटकको सार्वजनिक सूचना सचिव स्तरीय निर्णयबाट दिएको अल्टिमेटममा पनि ती क्यासिनोले सञ्चालकले रोयल्टी र नवीकरण बापतको बक्यौता नतिरेपछि आलेले अल्टिमेटम दिएका हुन्। आर्थिक वर्ष 76-70 सम्मको नियमित रोयल्टी र नवीकरण 90 करोड 55 लाख 76 हजार उठाउन बाँकी रहेको पर्यटन विभागले बताएको छ। विभागले आज सार्वजनिक सूचना जारी गरी रक इन्टरनेसनल प्राली काठमाडौँको 30 करोड 38 लाख, ह्याप्पी our काठमाडौँको 30 करोड 17 लाख र ओरिएन्टल होटल्स लाम्जीपाटको नाममा 30 करोड बक्यौता रहेको बताइएको छ। रोयल्टी र नवीकरण बापतको बक्यौता 5 दिनभित्र नबुझाए कारबाहीको चेतावनी दिएको छ। दर्शकवृन्द, अब एसईको प्रसङ्ग। माध्यमिक शिक्षा परीक्षा एसई दिनका लागि 14 वर्ष पुग्नुपर्ने बाध्यता हटेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले एसई दिनका लागि 14 वर्ष पूरा हुनुपर्ने बाध्यात्मक व्यवस्था खारेज गरेको हो। यही चैत्र 2 गते बसेको मन्त्री स्तरीय निर्णयबाट एसई दिने विद्यार्थी 14 वर्ष उमेर पुग्नुपर्ने थ्रेस होल्ड खारेज गरिएको राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्माले बताएका छन्। अरू देशमा पनि माध्यमिक तह पार गर्न उमेरको बाध्यात्मक अवस्था छैन। शर्माले भने नेपालमा कतिपय विद्यार्थी 14 वर्ष अघि नै कक्षा 10मा पुग्ने क्रम सुरु भएकाले कक्षा 10 को वार्षिक परीक्षामा रहेको उमेर हद हटाएको हो। दर्शकवृन्द, अब रासायनिक मलको प्रसङ्ग। चीनसँगको प्रमुख व्यापारिक भन्सार नाका तातोपानीबाट रासायनिक मल नेपाल आउन थालेको छ। तातोपानी नाका भएर हिजो 232 मेट्रिक टन युरिया मल भित्रिएको तातोपानी भन्सार कार्यालयका अधिकृत नारद गौतमले बताएका छन्। सिल्क मार्केटलाई चीनबाट 10,000 मेट्रिक टन रासायनिक मल आयात गर्ने जिम्मेवारी दिएको थियो। भन्सार विभागबाट रिपोर्ट आउन साथ मल काठमाडौँ पठाइने गौतमले बताएका छन्। बोलपत्र पाएपछि 6 महिना अघि सिल्कले पहिलो खेपमा 1500 मेट्रिक टन मल चीनबाट ल्याइसकेको छ। बाँकी 8500 मेट्रिक टन मल ल्याउन थालिएको सिल्क मार्केटले बताएको छ। 6 महिना अघि नै आउनुपर्ने मल बल्ल भित्रिन थालेको पहिलो खेप ल्याएपछि चीनले रासायनिक मल निर्यातमा रोक लगाएपछि ल्याउन ढिलाइ भएको सिल्क मार्केटले बताएको छ। दर्शकबिन, अब सुनचाँदी अपडेट यस सम्बन्धी प्रसङ्ग। आज स्थानीय बजारमा सुनको मूल्य प्रति तोला 1100 रुपियाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले आजको मूल्य तोक्दै हिजोको तुलनामा 1100 रुपियाँले बढेको बताएको हो। यससँगै छापावाला सुनको मूल्य प्रति तोला 1,00,300 रुपियाँ पुगेको छ। आज तेजाबी सुनको मूल्य प्रति तोला 99,800 रुपियाँ पुगेको छ। यो हिजो बुधबारको तुलनामा 1100 रुपियाँले बढी हो। सुनको मूल्य बढेसँगै चाँदीको बिक्री मूल्य पनि प्रति तोला 5 रुपियाँले बढेको छ। महासंघका अनुसार चाँदी प्रति तोला 1375 रुपियाँमा कारोबार भइरहेको छ। बुधबार यसको कारोबार मूल्य तोलामा 1370 रुपियाँ थियो। दर्शकवृन्द, अब मेस्सी र नेमारको प्रसङ्ग। अर्जेन्टिनी फुटबलर लियोनल मेस्सीलाई पछाडि पार्दै ब्राजिलका नेमार लिग वानमा सर्वाधिक कमाई गर्ने फुटबलर बनेका छन्। फ्रान्सको पत्रिका लेकिपले वर्षभर खेलाडीले लिने मासिक तलबका आधारमा निकालेको पछिल्लो तथ्याङ्क अनुसार सर्वाधिक कमाई गर्ने फुटबलरमा नेमारले मेस्सीलाई उछिनेका हुन्। पत्रिकाको अनुसार नेमारले मेस्सीले भन्दा मासिक 1 मिलियन पाउन्ड बढी कमाएका छन्। नेमारको मासिक 4.083 मिलियन पाउन्ड रहेको छ भने मेस्सी मासिक कमाई 3.437 मिलियन पाउन्ड रहेको छ। लिग वानमा सर्वाधिक कमाई गर्नेको तेस्रो स्थानमा पीएसजीकै युवा स्टार केलियन एम्बाप्पे रहेको छन्। उनको 2.22 मिलियन रहेको छ। हवस् त दर्शकबिन, इन्फो खबर बुलेटिन अहिलेका लागि यति नै। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। समाचार अन्तिम समय हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यो समाचारलाई लाइक, कमेन्ट र साथीभाइलाई सेयर गर्न नबिर्सिनुहोला र हाम्रो लागि केही सल्लाह सुझाव टिका टिप्पणी छन् भने यहाँले हामीलाई कमेन्ट बक्समा जानकारी गराउन सक्नुहुनेछ। अहिलेको लागि भने म गङ्गा विश्वकर्मासँगै सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँ इन्फो खबर हेर्दै गर्नुहोला। हामी निरन्तर अपडेटमा छौँ।